न्यायको सर्वमान्य सिद्धान्त अनुसार ढिलो न्याय पाउनु न्याय नपाउनु सरह हो। अहिले यो सिद्धान्त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई प्रक्रियासँग ठ्याक्कै मिल्छ। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा पठाउन आदेश दिएसँगै रवि लामिछाने रूपन्देही जिल्ला कारागार चलान भए। आफूलाई थुनामा पठाउने उच्चको आदेश गैर कानुनी रहेको दाबीसहित रिहा गर्न माग गर्दै रविले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरे। थुना गैर कानुनी हो कि होइन, रवि लामिछानेलाई थुनामुक्त गर्नुपर्ने हो कि होइन, त्यो अदालतले गर्ने न्याय निरूपण हो। तर मुद्दा टुङ्गिनु त टाढाको कुरा, रवि लामिछानेले दायर गरेको रिटको सुनवाई नै लामो समयसम्म अघि बढ्न सकेन। बारम्बार लामिछानेले दायर गरेको रिटमाथिको सुनवाई हेर्न नमिल्ने सूचीमा पर्यो। मंगलबारबाट सुनवाई सुरु भए पनि मुद्दाले चाँडै किनारा पाउनेमा शङ्का कायमै छ। आजको स्पेस अपरेसनमा रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाईमा भइरहेको विलम्ब, कारण र आगामी प्रक्रिया लगायतका विषय समावेश गरेका छौँ। नमस्कार, स्पेस अपरेसनमा स्वागत छ। म डेभिड पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चैत 29 गते शुक्रबार सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गराए। बुटोलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा रिहा गर्ने रूपन्देही जिल्ला अदालतको आदेश बदर गर्ने उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश विरुद्ध उनले करिब 1.5 महिना अघि नै पुनरावेदन निवेदन दर्ता गरेका थिए। साधारणतया बेरितको आदेश विरुद्धको मुद्दाको सुनवाईमा ढिला सुस्ती हुने भएकोले लामिछानेले फेरि गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरे। वैशाख पहिलो साता सर्वोच्चमा रविले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दाले एक महिना समय बिताइसकेको छ। साधारणतया बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई चाँडो गर्नुपर्ने भए तापनि रविको हकमा पटक पटक हेर्न नमिल्नेमा पर्यो। हालसम्म रवि रिहा हुने वा थुनामै रहने भन्ने बारे न्यायालयले निक्रोल गरिसक्नुपर्ने हो, तर हालसम्म सुनवाईले नै पूर्णता पाएको छैन। बन्दी प्रत्यक्षीकरण रिटमाथि आज बुधबार पनि सुनवाई भएन। मंगलबारदेखि न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा लामिछानेको रिटमाथि सुनवाई सुरु भए पनि नसकिएपछि मुद्दा बुधबारका लागि हेर्दा हेर्दैमा राखियो। तर बुधबार न्यायाधीश सुवेदी संवैधानिक इजलासमा परेकोले न्यायाधीश ढकाल र सुवेदीको संयुक्त इजलास बस्न नसकेसँगै रविको रिटमा सुनवाई हुनै सकेन।
हामीले बन्दीको चाहिँ रेगुलर रूपमा जसरी बन्दीको निवेदन आउँछ त्यो पेशी चाहिँ हामीले चढाइ नै राखेकै हुन्छ सर। आजको सुनवाई चाहिँ यस्तो भयो, आज चाहिँ हाम्रो हेर्दा हेर्दैको चाहिँ डाक्टर नकुल सुवेदी श्रीमानको संवैधानिक इजलास छ, त्यो कारणले त्यो इजलास नबसेको आज।
रविको मुद्दा प्रभावित बनेको बुधबार पहिलो पटक भन्ने होइन। यसअघि आइतबार लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो। तर न्यायाधीश शर्माले अधिवक्ता हुँदा लामिछानेका तर्फबाट विभिन्न मुद्दामा वकालत गरेकोले मुद्दा हेर्न नमिल्नेमा पुग्यो। निरन्तर पाँचौं पटक पनि हेर्न नमिल्ने भएपछि आइतबार उक्त इजलासले मिसिल खोल्यो। अर्को पेशी हेर्न मिल्ने इजलासमा राख्न आदेश भयो। न्यायाधीशहरू सुनिल कुमार पोखरेल, अब्दुल अजिज मुसलमान, हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठले लामिछानेको मुद्दा हेर्न नमिल्ने भएकोले ती बाहेकका न्यायाधीशकोमा पेशी पर्ने गरी गोला तान्ने व्यवस्था सर्वोच्च प्रशासनले मिलायो। उक्त बन्दी प्रत्यक्षीकरण रिटसँगै लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट उजुरी दिने नारायण बहादुर पहराई सहित 44 जना विरुद्ध दायर दुईवटा रिट पनि लगाउमा राखेर हेरिएको छ। तीनवटै रिटमाथि सोमबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकियो। तर पुनः छैटौं पटक पनि पेशी हेर्न नमिल्ने भयो। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, अधिवक्ता दिपेन्द्र झा, बद्री राउत, पुष्पराज पाण्डे लगायत अधिवक्ताहरूको नाममा मुद्दा लड्न वकालतनामा अदालतमा पेश भएको थियो। सोमबार प्रधान न्यायाधीश राउत र पाण्डेले सुनवाई सुरु गर्नका लागि मिसिल हेरे, तर केही समयमै उक्त मुद्दा हेर्न नमिल्ने प्रधान न्यायाधीश राउतले इजलास समक्ष बताए। आइतबार हेर्न नमिल्नेमा नपर्ने गरी आदेश भए पनि सोमबार पुनः हेर्न नमिल्ने हुनुको कारण भने लामिछानेको तर्फबाट बहस गर्न वकालतनामा राखिएका दुईवटा वकिलहरू बद्री राउत र पुष्पराज पाण्डेका कारण भएको हो। उनीहरूमध्ये राउत प्रधान न्यायाधीश र पाण्डे अर्का न्यायाधीश पाण्डेको नातेदार परेकोले मुद्दा हेर्न नमिल्नेमा गयो। लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि मंगलबार सर्वोच्च अदालतका न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा पेशी तोकियो।
हेर्न नमिल्ने न्यायाधीशकोमा नपर्ने गरी लामिछानेको पेशी तोकिएपछि सुनवाई पनि सुरु भयो। न्यायाधीश द्वय सुवेदी र ढकालको संयुक्त इजलासमा लामिछानेको तर्फबाट सुदिज्ञ पन्त, सुशील पन्त, सुरेन्द्र थापा, दिपेन्द्र झा, नारायण दत्त कणेल, विवेक राउत लगायतले बहस गरे। तर बहस नसकेपछि उक्त निवेदन र रिट हेर्दा हेर्दैमा राखियो। बुधबार सुनवाईले निरन्तरता पाउनुपर्ने थियो। बुधबार लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गरेपछि पूर्व डीआईजी जोशीका कानुन व्यवसायी, त्यसपछि पीडित र सरकारी वकिलले बहस गर्ने तयारी थियो। तर न्यायाधीश सुवेदी संवैधानिक इजलासमा परेपछि रिटमाथि सुनवाई सकिएर बुधबार आदेश आउने अपेक्षा पूरा हुन सकेन।
मुद्दामा बहस गर्ने कानुन व्यवसायहरूको चाहिँ कुनै नाता सम्बन्ध भएको यी विभिन्न कारणले गर्दाखेरि त्यो हेर्न नमिल्ने अवस्थाहरू हुन्छ होइन।
हजुर।
त्यो कारणले भएको अरू अरू आम रूपमा बसेको मुद्दाहरू हामीले पेशीहरू चढाउने चाहिँ दैनिक रूपमा गरि नै राखेका हुन्छौँ। र हाम्रो अहिलेको पोलिसी अनुसार हाम्रो आइतबार, सोमबार, मङ्गलबार, बुधबार चाहिँ बन्दी मुद्दाहरू रेगुलर दैनिक रूपमा पेशीहरू चढि नै राखेको हुन्छ।
खास गरी अहिले सामाजिक सञ्जालमा धेरैले रवि लामिछानेको मुद्दालाई जानाजान हेर्न नमिल्नेमा राखिएको बताइरहेका छन्। अन्य मुद्दा छिटो छिटो अघि बढिरहेका बेला लामिछानेको मुद्दालाई प्रभावित पार्ने त्यसो गरिएको भन्दै लामिछाने नेतृत्वको दल रासोपाका नेता कार्यकर्ता एवं शुभेच्छुकले चिन्ता व्यक्त गरिरहेका छन्। तर सत्यता भने त्यो होइन। वकिल हुँदा न्यायाधीश मनोज कुमार शर्माले रविको पक्षमा वकालत गरेका थिए, त्यसैले उनको इजलासमा मुद्दा हेर्न मिल्दैनथ्यो। निरन्तर पाँचौं पटक पनि पेशी हेर्न नमिल्ने इजलासमा परेपछि आइतबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा हेर्न मिल्ने गरी पेशी तोकिएको थियो। तर संयोग रवि लामिछानेको पक्षमा बहस गर्ने वकालतनामा लिएका कानुन व्यवसायीहरू बद्री राउत र पुष्पराज पाण्डे प्रधान न्यायाधीश राउत र न्यायाधीश पाण्डेको आफन्त परेपछि मुद्दा हेर्न नमिल्नेमा पर्यो। न्यायिक निरूपणका हिसाबले यो स्वाभाविक प्रक्रिया रहेको कानुनका जानकारहरूको भनाइ छ।
न्यायाधीशले चाहिँ कानुनले के भन्छ भने आफ्नो नातेदार, आफूले चाहिँ सरोकार भएको, आफ्नो इन्ट्रेस्ट भएको विषयमा हेर्नु हुँदैन। त्यस्तै कुनै कानुन व्यवसायी र आफू पहिला न्यायाधीश हुनुभन्दा अगाडि उनी पनि कानुन व्यवसायी थिए होलान्, ती दुईवटा पार्टनर भएर बसेर काम गरेका रहेछन्। भोलि जज भएर आएपछि त्यही आफ्नो पूर्व पार्टनरले ल्याएको मुद्दामा नहेर्ने, कतै एउटा मुद्दामा सोकज गरेको छ भने त्यही मुद्दामा अन्तिम सुनवाई त्यही सोकज गर्ने न्यायाधीशले नहेर्ने, यी यावत कारणले गर्दाखेरि न्यायाधीशले हेर्न चाहेर पनि हेर्न नहुने हुन्छ। त्यसैले पाँचौँ हेरिङको अवधिसम्म त्यो भएपछि छैटौँ हेरिङको लागि चाहिँ सर्वोच्चले के भन्यो भने यो 4-4 5 ढिलो भयो, अब रवि लामिछानेको मुद्दा कुनै न्यायाधीशसित नबाजिने गरेर, कन्फ्लिक्ट नहुने गरेर उसले हेर्न किसिमको बेन्च गठन गरेर सुनवाई गर्नु भनेर अस्ति राखिएको थियो। न्यायाधीशले हेर्न पनि मिल्ने भएको छ छैटौँ सुनवाईमा। तर विडम्बना, रविजीका 10जना लयरमध्ये एकजना लयर चाहिँ ती कुनै न्यायाधीशको नातै पर्ने रहेछ, रविको होइन कि त्यो लयर, रविको लयरको नाता परेको हुनाले अस्ति नहेरेको थियो। र हिजो जुन सुनवाई भयो त्यसमा चाहिँ हेर्न मिल्ने भएर सुनवाई सुरु भएको थियो। सुनवाई भएपछि सामान्यतया कुनै पनि मुद्दामा एकै दिनमा हेरिङ हुने हो, तर कुनै मुद्दामा त्यसको गाम्भीर्यता, त्यो मुद्दा ठुलो, धेरै कानुन व्यवस्था छन्, कानुनी व्याख्याको प्रश्न छ भने 2 दिन या 3 दिन पनि हेरिङ हुनसक्छ। कि बन्दी पक्षको निवेदन त पर्यो, 5-5 6-6 छैटौँ समय पनि हेर्न नमिल्ने, पेशीमा चढ्ने सुनवाई नहुने, पेशीमा चढ्ने सुनवाई हुने, कहीँ प्रक्रियागत रूपबाट नियतवश त्यस्तो गरेर रविजीको मुद्दालाई लम्ब्याउन खोजेको, हेरिङ गर्न नखोजेको या अदालत या कुनै पक्षले केही गरेका हुन् कि भन्ने प्रश्न धेरै तपाईँ यहाँ श्रोता या सर्वसाधारण आएको छ। मैले भन्नुपर्दा यो कार्यविधिगत व्यवस्थाले गर्दा ढिलाइ भएको हो।
यसबारे सबैको जिज्ञासा छ, अब मुद्दा कहिले टुङ्गिन्छ? वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितका अनुसार लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा कुनै फरक अवस्था नरहे बिहिबार पेशी चढ्नेछ र लामिछाने पक्षका वकिल र सरकारी वकिलको बहस पैरवीपछि सोही दिन सुनवाई सकिएर सम्भवतः बिहिबार नै आदेश आउने सम्भावना देखिन्छ।
बेलितको आदेशको आधारबाट नै थुन्चेको बहस गर्यो भने केही समय लाग्छ, 1-1.5 2 महिना पनि लाग्न सक्ला। बरु मलाई त्यो प्रहरीले जुन दिन चाहिँ तुलसीपुरले आदेश गर्यो कि थुनामा राखेर मुद्दाको पक्ष गर्नुपर्छ भन्ने जुन आदेश गर्यो, त्यो आदेशको त्यो चाहिँ आधिकारिक पत्र तयार गर्ने उच्च अदालतको पत्रबाट जिल्लामा जानुपर्ने, जिल्लाको पत्रबाट प्रहरीले पक्राउ पुँजी लिएर आउनुपर्ने, सिधै प्रहरी त्यहाँ गरेर समातेको रात बजे त्यो प्रक्रिया र विधि नपुर्याइकन पक्राउ गरेको हुनाले त्यो पक्राउ गरेको तरिका त्यो त्यहाँबाट पक्राउ गरेर उच्च के चाहिँ रूपन्देही जिल्लासम्म ल्याउँदा 2 दिनको जुन शुक्रबार समात्यो, शनिबार आइतबारसम्म त्यो थुनाको पिरियड गैर कानुनी छ। कुनै पनि व्यक्तिलाई कुनै पनि अवस्थामा गैर कानुनी थुनेको छ भने उसलाई छोड्नुपर्छ भन्ने आधारमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरियो। अब आज बेरितको आदेशको निवेदन र बन्दी प्रत्यक्षीकरणको निवेदन सँगसँगै लगाउमा राखेको हुनाले अब रविको चाहिँ मुद्दा चाँडो सुनाइ हुने भयो। कारण के भने बन्दी प्रत्यक्षीकरण पनि जोडियो। त्यो अदालतले गर्नुपर्ने निर्णयमा कुनै प्रभाव नपर्ने गरिकन मेरो व्यक्तिगत राय भन्नुहुन्छ भने यो रवि लामिछानेलाई चलाएको मुद्दा ठगी सम्बन्धी मुद्दा हो। हुन त ठगीसँगै सङ्गठित अपराध गरेको छ, जोडेको छ, तर ठगी नभइकन सङ्गठित अपराध पुष्टि हुँदैन। ठगी मुद्दा मिलापत्र हुन सक्ने भएको हुनाले यस्तो मुद्दामा चाहिँ धरोटी नै दिनुपर्ने परिपाटी भएको हुनाले र यहाँ पनि रवि लामिछानेजीलाई थुनैमै राखेर मुद्दाको प्रोफेसर गर्नुपर्ने अवस्था छैन। धरोटीमा दिए पनि हुने हो। किन चाहिँ उच्च अदालतले चाहिँ गर्यो, केही आधारहरू दिएका छन्। उहाँको लयर नभएको हुनाले के के आधारमा गऱ्यो भने कागज हेर्न फुर्सद पनि छैन, हेर्ने कुरो पनि भएन। तर उहाँ छुट्न पर्ने अवस्थाको व्यक्ति हो। तर छुट्ने वा नछुट्ने भन्ने कुरा तपाईँको राय वा मेरो रायसित निर्भर गर्दैन। न्यायाधीशले न्यायिक विवेक प्रमाण तथ्यको आधारमा जुन एउटा निर्णय गरिन्छ त्यही नै लेबाट नै उनी छुट्ने वा नछुट्ने कुराको निर्धारण हुन्छ। आज चाहिँ हेरिङ भएन, सम्भवतः भोलि हेरिङ भयो भने भोलि बेलुकासम्म सिद्धिन्छ, भोलि बेलुका एउटा आदेश आउन सक्छ।
बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईपछि लामिछाने साधारण तारिकमा धरौटीमा रिहा हुने वा थुनामै राखेर अनुसन्धान हुने भन्ने बारे न्यायाधीशहरूको इजलासले निर्णय लिनेछ। यसबाहेक न्यायाधीशले कुनै प्रमाण वा कागजात मगाए सुनवाई लम्बिन सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हाल लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा संयुक्त इजलासमा सुनवाई भइरहेको छ। सुनवाई सकेर आदेश दिने क्रममा दुई न्यायाधीश बीच राय बाँझिएमा पूर्ण इजलासले मुद्दा हेर्न आदेश भए मुद्दा सुनवाईको समय अझै बढी लम्बिने देखिन्छ।
बालकृष्ण ढकाल, माननीय न्यायाधीश बालकृष्ण ढकाल र माननीय न्यायाधीश नकुल सुवेदीकै बेन्चबाट अन्तिम सुनाइ भएर त्यहाँ आदेश हुन्छ। अब आदेश त्यो चार किसिमको आदेश हुनसक्छ। कुन आदेश हुनुपर्छ, कुन आदेश हुनु हुँदैन भने हामीले बोल्न मिल्दैन, त्यो सब जुडिस हुन्छ। नितान्त न्यायिक विवेक, न्यायाधीशको न्यायिक विवेकको कुरा हो। त्यसमा यसो गर, यो गरेको ठिक, यो गरेको गलत भनेर म बोल्न मिल्दैन। सम्भाव के हुनसक्छ त यो थुन्चेको बहसमा? पहिलो थुन्चेको बहस यो जुन भएपछि रविलाई तारिखमा राख्नु, नछोड्नु, नथुन्नु भन्ने आउँछ। त्यो आदेश भयो भने तुरन्त उनी थुनाबाट म रिहाई हुन्छन्। अर्को सम्भावना होइन, जे छ उनलाई थुनेको गैर कानुनी छैन, बेरितको आदेश पनि छैन, उनलाई थुनेमा बसेर मुद्दाको प्रोपेक्ष गर्नुपर्छ भनियो। दुईटा सम्भावना भयो। तेस्रो सम्भावना के भयो, यो न्यायाधीशले कुनै प्रमाण जम्मै बहस हुने होइन, यो प्रमाण नभइकन त निर्णय गर्न सक्ने अवस्था छैन, यो अदालतको यो कागज ल्याऊ, यो हेरौँ भनेर आदेश गरिदिन्छ। त्यो आदेश गरे पनि ऊ छुट्दैनन्। त्यो आदेशको कागज आएपछि फेरि सुनवाईको प्रक्रियाबाट थुन्सेकोलाई छोड्ने कि नछोड्ने भन्ने निर्णय हुन्छ। त्यो भयो तेस्रो अवस्था। चौथो महत्त्वपूर्ण, दुईटा न्यायाधीश छन्, एउटा न्यायाधीशले चाहिँ छोड्नुपर्छ भन्ने होला, एउटा न्यायाधीशले छोड्न मिल्दैन भन्ने होला, दुईटाको राय बाजियो, सहमत हुन सकेन भने दुईटा न्यायाधीश हाम्रो सहमत हुन सकेन, अब फुल बेन्चमा पठाउँ, तिनवटा न्यायाधीशको बेन्चमा पठाउँ भनेर त्यो चाहिँ पठाइदिनुपर्छ। त्यो तिनवटा न्यायाधीशको फुल बेन्चले यो मुद्दा हेर्नु भन्नुमा रवि लामिछाने तुरन्त छुट्नुहुन्न, उहाँ थुनामै बस्नुपर्छ। त्यही थुनामा फसेर फेरि तिन बेन्च फुल बेन्चमा गएर त्यो मुद्दाको हेरिङ भएर त्यसमा टुङ्गो भएपछि बल्ल उनी छुट्ने वा नछुट्ने कुरा आउँछ। त्यसरी यी चारवटा सम्भावना नै अहिलेको अवस्था हो।
समग्रमा लामिछाने निर्दोष हुन् वा दोषी त्यो जिल्ला अदालत रूपन्देहीले टुङ्गो लगाउनेछ। हाल उनी थुनामा रहने वा बाहिरै बसेर मुद्दा अघि बढाउने भन्ने बारे सर्वोच्चमा मुद्दा विचाराधीन छ। रवि थुनिने वा छुट्ने त्यो तपसिलको कुरा हो, त्यसको निक्र्यौल गर्ने अधिकार केवल न्यायालयलाई मात्र छ। तर मुद्दाको सुनवाई प्रक्रियामा ढिला सुस्ती भएको भने पक्कै हो। कुनै निवेदकले गैरकानुनी रूपमा थुनामा रहेको निवेदन दायर गर्दा तत्काल हेर्न मिल्ने किसिमबाट त्यो मुद्दा अघि बढाउनु पर्ने हो। तर रवि लामिछानेको हकमा 5 पटक त हेर्न नमिल्ने न्यायाधीशसहित गोला प्रथा गर्दा मुद्दा सुनवाईको प्रक्रियामा विलम्ब भएको छ। अपेक्षा गरौँ अब न्यायालयले विलम्ब भन्दा पनि छिटो छरितो ढङ्गबाट निष्पक्ष न्याय निरूपण गरोस्। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।